जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफलको बारेमा बताउनेछु। 12 राशिहरूमध्ये यदि हजुरहरू सिंह राशि सिंह लगनमा जन्म लिनुभएको छ भने चाहिँ हजुरहरूलाई यो श्रावण महिनामा कस्तो रहनेछ, के गर्ने के नगर्ने र कहिले गर्ने र कसरी गर्ने भन्ने कुराहरू चाहिँ मनमा खेलिरहेको छ भने चाहिँ यो भिडियो हजुरको लागि विशेष लाभदायक हुन सक्छ। अब पनि म हजुरहरूलाई सिंह राशिमा जन्म लिनुभएको छ, सिंह लगनमा जन्म लिनुभएको छ र हजुरलाई जिज्ञासा छ कि यो मेरो एक महिना चाहिँ कसरी व्यतीत हुनेछ त भनेर चाहिँ यदि जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला। र यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। र साथसाथै यदि हजुरहरूलाई चिना कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा रहेको नम्बरबाट हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूको समस्याको पूर्ण रूपले हामी समाधान गर्ने प्रयास गर्नेछौँ। हजुरहरू देश विदेश जुनसुकै ठाउँबाट भए पनि हामीलाई चाहिँ मेसेज गर्न सक्नुहुनेछ। अब नि म हजुरहरूलाई सिंह राशि जन्म लिने व्यक्तिहरूको लागि के कस्तो रहला त? सिंह राशिको स्वामी सूर्यदेव हुनुहुन्छ। हजुरको इष्ट देवता भगवान रामजीलाई मान्न सक्नुहुनेछ, राम भगवान मान्न सक्नुभयो या चाहिँ शिवजीलाई पनि मान्न सक्नुहुनेछ, हैन। उहाँहरूको इष्टको आराधना गर्दै अगाडि बढ्नुहोस्। जब जीवनमा हजुरले इष्टको आराधना गर्नुहुन्छ हजुरलाई चाहिँ विशेष राम्रो हुँदै जान्छ। मासिक राशिफल भनिसकेपछि सूर्यदेवको ठुलो भूमिका हुने गर्दछ। मासिक राशिफलमा त्यही सूर्यदेवकै आधारमा चाहिँ हजुरको मासिक राशिफल चाहिँ बन्ने गर्दछ। अब हजुरको राशि सिंह राशि, सिंह राशिको स्वामिनी सूर्यदेव हुनुहुन्छ। सूर्यदेव चाहिँ हजुरको राशिबाट द्वादश स्थानमा गएर बस्नु भएको छ। त्यस्तो व्यक्तिहरूको लागि राम्रो छ। जो व्यक्ति बाहिर जान चाहनुहुन्छ उहाँहरूको लागि यो समय बेस्ट रहेको छ। यदि पर्खाइमा हुनुहुन्छ बाहिर जानको लागि चाहिँ हजुर चाहिँ जाने इच्छा गरिरहनु भएको छ भने हजुरको लागि राम्रो रहनेछ, किनकि लग्नको मालिक नै द्वादश भावमा गएर बसिरहेको छ। यदि हजुर नेपालमा बसिरहनु भएको छ, नेपालमा बस्ने सोच छ भने चाहिँ हजुरको चाहिँ यो टाइममा हस्पिटलाइज हुन सक्ने, आफ्नो लागि होस् या चाहिँ पिताजीको हुन्छ या कसैको लागि चाहिँ हस्पिटलतिर दौड्नु पर्ने अवस्था ग्रहले चाहिँ गराइदिन सक्छ। लग्नको मालिक द्वादश भावमा स्वास्थ्यलाई यो महिना विशेष रूपले ख्याल गर्नुहोला। जथाभावी ठाउँमा नजानुहोस्, जथाभावी नखानुहोस्, हैन। यो समय अलिकति विशेष रूपले ध्यान दिनुहोस्। यो समय सकेसम्म कसैको सपोर्टको लागि भनेर चाहिँ अगाडि नबढ्नुहोस्, किनकि हजुरको चाहिँ आफूलाई नै अफसोस लाग्न सक्ने चान्सहरू एकदम बढी बनिरहेको छ। र यो समयमा हजुरको चाहिँ खर्चका बाटाहरू चाहिँ बढी बन्नेछन्। हजुरले अनावश्यक रूपमा चाहिँ खर्चका बाटाहरू चाहिँ धेरै बन्नेछन् भनेर पनि देखिरहेको छ। यो समयमा हजुरको लागि विशेष रूपले यो समय भन्नुपर्दा लग्नको मालिक द्वादश भावमा जाँदाखेरि चाहिँ स्वास्थ्यको लागि चाहिँ हजुरले सावधान रहनुपर्छ भन्ने कुरा चाहिँ देखाइदिइरहेको छ। लग्न अब हजुरको पढाइको विद्यार्थीको कुरा गर्नुहुन्छ भने जब सूर्यदेव नै हजुरको चाहिँ द्वादश भावमा जानुहुन्छ अनि बुधदेव पनि हजुरको चाहिँ केही समयपछि द्वादश भावमा गएर बस्दाखेरि अलि एजुकेसन क्षेत्रमा चाहिँ डामाडोल अवस्था आउने, पढाइमा मन नलाग्ने, पढाइमा आफूले सोचे जस्तो रिजल्ट आउन नसक्ने, इक्जामको छ भने पनि त्यो क्षेत्रमा चाहिँ असफल हुने खालको चाहिँ योगहरू बनाइदिइरहेका छन्। र हजुरको लागि यो समय केवल भनेको विदेश जानको लागि मात्र राम्रो समय हो। यदि हजुरले नेपालमा बसेर लोकसेवा शिक्षक सेवाको तयारी गरिरहनु भएको छ र हजुरको साउन महिनामा कुनै इक्जाम छ भने चाहिँ हजुरको लागि त्यति महत्त्वपूर्ण दिन चाहिँ रहने छैन। यो समय भनेको चाहिँ हजुरहरूले चाहिँ आफ्नो इष्टको एकदम आराधना गर्नुपर्ने हुन्छ। जब हजुरले इष्टको आराधना गर्नुहुन्छ तब मात्र इष्टको कृपाले हजुरको जीवनमा केही चेन्ज हुन्छ, अन्यथा हजुरको जीवनमा चाहिँ त्यति सहज र सरल तरिकाले चाहिँ कुनै चिज प्राप्त गर्नको लागि चाहिँ हजुरको लागि चाहिँ गाह्रो नै पर्न जान्छ भनेर देखाइरहेको छ है। र अब कुरा गरौँ, लग्नको मालिक त द्वादश भावमा जानुभयो, हजुरको सूर्यदेव द्वादश भावमा जानुभएको छ। टाउको दुखाइ समस्या, टाउको दुख्ने समस्या, करियरमा यानि हजुर जहाँ काम गरिरहनु भएको चेन्ज हुन सक्ने, ठाउँ चेन्ज हुन सक्ने, रुम चेन्ज हुन सक्ने, विदेशमा हुनुहुन्छ भने पनि त्यस्ता घटनाहरू चाहिँ घट्न सक्ने भन्ने कुराहरू पनि देखाइदिइरहेको छ सर्वप्रथम। र दोस्रो कुरा के छ भने चाहिँ यो समय राजनीतिक क्षेत्रमा जो कोही हुनुहुन्छ उहाँहरूको लागि पनि गाह्रो समय हो भनेर पनि बुझ्न सक्नुहुनेछ। यो समय भनेको एउटा विदेश जानको लागि, अर्को भनेको आत्मकल्याणको लागि, यानि कि यो समयमा अत्याधिक रूपमा भगवानको मन्त्र जप गर्नुहोस्, आफ्नो साधनामा लिप्त हुनुहोस्, उहाँहरूको लागि विशेष राम्रो समय बनिरहेको छ। अब लग्नमा शुक्र केतुको युति भएर बसिरहेको छ। शुक्रदेव चाहिँ हजुरको चाहिँ 15 गतेसम्म चाहिँ शिरमै हुनुहुन्छ, साथमा केतुसँग युति हुनुहुन्छ। अहिले पैसाको डामाडोल अवस्था भइरहेको छ। अहिले समस्या भनेको चाहिँ पैसा अड्किरहेको अवस्था देखाइरहेको छ। हजुरको चाहिँ सम्बन्धमा पनि ब्रेकअप भइरहेको छ अथवा सम्बन्ध बिग्रिरहेको छ। सिंह राशि हुनेहरू सानसाना कुरामा चाहिँ झगडाहरू चाहिँ परिरहेको छ भन्ने पनि देखाइदिइरहेको छ हैन। पैसाको मामलामा समस्याहरू चाहिँ आउने भन्ने कुराहरू पनि देखाइदिइरहेको छ। त्यसैले 15 गतेसम्म चाहिँ हजुरहरू चाहिँ सावधान रहनुहोस्। सम्बन्धमा खराब आउँछ, सम्बन्ध खराबमा त पछि पनि आउँछ, अहिले मात्र नै पछि पनि छ हैन। तैपनि हजुरको चाहिँ लगभग लगभग 20 गतेसम्म हजुरको चाहिँ बढी नै समस्या भनेको चाहिँ हजुरको 20 गतेसम्म बढी देखाइरहेको छ। त्यसपछि कम न्यूनतम हुने खालको योगहरू बनाइरहेको छ। लग्नको शुक्रदेव नयाँ नयाँ ठाउँमा चाहिँ घुम्न मनपर्ने, नयाँ नयाँ चिजहरू चाहिँ किन्न मनपर्ने कुराहरू चाहिँ देखाइदिइरहेको छ। यो समय शुक्र केतुको युति भएर बसिरहेको छ। शुक्र केतु हुँदाखेरि चाहिँ यदि हजुरहरूले गाडी चलाउनुहुन्छ भने टायर पङ्चर हुने, टायर समस्या अथवा गाडी बिग्रिने हैन, मोबाइलहरू चाहिँ बिग्रिने खालका चाहिँ योगहरू चाहिँ बनाइदिन सक्छ। हजुरको राशिले मोबाइलहरू फुट्न, स्क्रिनहरू फुट्न, गाडीहरू बिग्रिने, जुन हजुरले सवारी साधन युज गर्नुहुन्छ तिनी कुराहरू चाहिँ बिग्रिने खालका योगहरू चाहिँ बनाइदिइरहेको छ। मङ्गलको कुरा गर्नु छ, मङ्गल दशम स्थानमा जोस जागर आँट हैन, एउटा चाहिँ सबै चिज गर्न सक्छु भन्ने चाहिँ साहस त्यो चिज चाहिँ दिइरहेको छ ग्रहले चाहिँ। दशम स्थानको मङ्गल उस्तै परे सब चिज गर्न सक्छु भन्ने खालको चाहिँ जोस जागर चाहिँ आएको छ। तर जोस जागरले मात्र पनि हुँदैन, हजुरको भाग्यले सपोर्ट गर्नु पर्यो हैन। यो समय भनेको, यो श्रावण महिना भनेको चाहिँ हजुरको लागि भाग्यभन्दा इम्पोर्टेन्ट हजुरको कर्म देखाइरहेको छ। हजुरले कर्म गरिसकेपछि हुन्छ भन्ने कुराहरू चाहिँ देखाउँछ। तब हजुर चाहिँ फेरि भाग्यको पछि नै लाग्नुभयो भने चाहिँ फेरि भाग्यले चाहिँ हजुरलाई केही पनि दिँदैन। अहिले केवल कर्मलाई चाहिँ अगाडि बढाएर जानुहोस्, हजुरको कर्मले हजुरलाई चाहिँ पूर्ण रूपले दिन्छ। तर के गर्ने के नगर्ने त्यो चाहिँ ध्यान दिनु पर्यो है। दशम स्थानको मङ्गल ग्रह छ। दशम स्थानको मङ्गल ग्रहले स्वयंलाई देखाइरहेको छ, इगो पनि बढ्नेछ, अहङ्कार बढ्नेछ। यो समयमा रिस पनि अत्याधिक रूपमा मात्रामा चाहिँ उठ्नेछ। सकेसम्म जुन ठाउँमा हजुरले चाहिँ काम गरिरहनु भएको छ त्यो ठाउँमा हजुरको झगडा भएर यो बाहिर निक्लिने समय हो अथवा काम गर्ने ठाउँमा झगडा हुने समय हो। म्यानेजर काम गर्ने जुन हुनुहुन्छ कामदारसँग हैन झगडा हुने खालको चाहिँ यो बनाइरहेको छ ग्रहले। त्यही मङ्गल ग्रहले फेरि हजुरको चाहिँ बाबाको स्थान, आमाको स्थानमा देखिरहेको छ। आमा बुवाको स्वास्थ्यमा समस्या, प्रेसरको समस्या हुनसक्छ, ब्लडमा इन्फेक्सन देख्न सक्ने कुराहरू चाहिँ देखाइदिइरहेको छ। मङ्गल ग्रहले पञ्चममा दृष्टि देखिरहेको छ। यसको मतलब हजुरको चाहिँ यो समयमा जो व्यक्ति प्रेम सम्बन्धमा हुनुहुन्छ उहाँहरूले विशेष ख्याल गर्नुहोस् र जो कोही एउटा चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ भने चाहिँ उहाँहरूले पनि विशेष रूपले ख्याल गर्नुपर्ने हुन्छ। मिसक्यारेज हुने, सन्तानहरूमा मिसक्यारेज हुने सक्ने सम्भावना, पेटको समस्याहरू चाहिँ देखाइदिइरहेको छ, 81 पेटमा समस्याहरू चाहिँ आउने होइन, ती कुराहरू देखाइदिइरहेको हुनाले एकदम रूपले ध्यान रूपले चाहिँ आफूले चाहिँ अगाडि बढ्नु पर्यो। दशम स्थानको मङ्गल करियरको लागि राम्रो छ, केवल कर्म गर्दै जानुहोस्, कर्मपछि फल अवश्य पनि मिल्छ। सूर्यदेव हजुरको लागि चाहिँ जब सूर्य भनेको हजुरको आत्मा हो, आत्मा द्वादश भावमा गएर बसिरहेको छ होइन, जो व्यक्तित्व नै द्वादश भावमा गएर बसिरहेको छ। यसको अर्थ के हुन्छ भने चाहिँ यो समयमा हजुरलाई स्पेस खोज्नुहुन्छ, एकान्त खोज्नुहुन्छ, टाढा खोज्नुहुन्छ, कोही नभएको ठाउँमा जान पाए हुन्थ्यो। त्यसले गर्दा विदेश भन्छौँ कि हामीले चाहिँ विदेश जान पाए नै हुन्थ्यो भन्ने कुराहरू चाहिँ माइन्डमा आउन सक्छ। त्यो कुराहरू चाहिँ ग्रहले चाहिँ बनाइदिइरहनेछ। सूर्यलाई आराधना गर्नुहोस्, सूर्यलाई अर्घ दिनुहोस् होइन। यो समयमा चाहिँ बढी सोच्ने यताउता त्यस्तो काम कुनै पनि नगर्नुहोस्। लग्नको शुक्र छ, लग्नको शुक्र हुँदाखेरि चाहिँ केतु पनि युति भएर बसिरहेको छ। अलिकति पैसाको मामलामा चाहिँ ध्यान दिनुहोस्। पैसाको मामला बिग्रिने, सम्बन्धमा चाहे प्रेम सम्बन्ध होस् चाहे वैवाहिक सम्बन्ध होस्, जुनसुकै सम्बन्धलाई पनि एकदम टिकाउ हिसाबले चाहिँ अगाडि बढ्नुहोस्। हजुरको सानो गल्तीले अरू सम्बन्ध बिग्रिने, करियरमा हुन्छ त्यो सम्बन्ध बिग्रिन सक्छ, या चाहिँ सम्बन्ध, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, त्यस्ता सम्बन्धहरू चाहिँ बिग्रिन सक्छ। सिंह राशि हुनेहरूको लागि चाहिँ त्यति राम्रो उत्तम समय चाहिँ बनिरहेको छैन। हजुरहरूले आफै ख्याल गर्दै अगाडि बढ्नुहोस्, आफ्नो इष्टको आराधना गर्नुहोस्। त्यति गर्नुभयो भने पक्कै पनि भोलेनाथको साउन महिनामा भोलेनाथको विशेष कृपा प्राप्त हुन्छ। त्यसपछि हजुरको जीवनमा शुभ समाचार, शुभ कर्म, शुभ अपर्च्युनिटी हैन सबै चिज प्राप्त हुन्छ। हजुरको जीवनमा आइपरेका दुःख कष्टहरू पनि नाश भएर भोलेनाथको विशेष कृपा बढ्न जान्छ। यो टाइममा स्वास्थ्यलाई ख्याल गर्दै अगाडि बढ्नुहोस्। मेन इम्पोर्टेन्ट भनेको चाहिँ हजुरको स्वास्थ्य हुन्छ। हजुरको स्वास्थ्यको स्थिति चाहिँ बिग्रिने खालको योग भएको हुनाले हजुरले स्वास्थ्यलाई चाहिँ यो समयमा बहुत ख्याल गर्नु पर्ने देखिरहेको छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।